झर्नुहुन्छ, कहाँनिर झर्नुहुन्छ? पर देवादी घर नेरी नि, पर डाँडोमै निरीहरूको घरमा, निरीहरूको घरमा कसमा अरे? ए ल ल।
ए घुम्ने।
झोलाभित्र ल्याउने कि के गर्नु?
ए नमस्ते।
मम्मी, कान्छा काकाको छोरी।
ए, कान्छा कान्छी छोरी?
ठुली छोरी।
ठुलो छोरी, ल हेर। हामी त खै चिन्दै चिन्दैन।
ल, गेमा हेर्नु ठुलो।
ल, ऊ अब को अब?
मेरो ठुली छोरी, यो कान्छा छोरो।
कान्छा छोरो अब।
चन्द्री भइसक्यो कान्छा छोरो।
तपाईँ कतिवटा भइसक्यो? कतिवटा बनाउनु भयो?
चार परेर।
चारवटा बनाउनु भएको?
दुई छोरा दुई छोरी।
ए, जानुपर्छ अब त उता काम अधुरो छ अझै। छुट्टी त मेरो अब तिहारसम्म हो, त्यही भएर भ्याइने रहेछ।
ल, अब 81 सालको नवदुर्गा भवानीले क्षमा रक्षा गर्नु।
अब गाडीहरू अब बाटो राम्रो भएको भए दसैँ अगाडि आएर मजाले बस्न पाइन्थ्यो।
दाइ र मम्मीले त मैले त्यो भनाउनु नै
बाटो बिग्रिएर अनि ढिलो भयो आउनलाई पनि।
ल, ल, ल,
पहिलो दसैँ होला परिवार बिना।
नजिकै।
अनि निहुरिनुपर्छ।
के गर्नु अब?
उठ्न सक्दैन।
पुरा कोजे बस्छ त, कोजे।
राम्रो गरी खाओ।
अब यो 81 सालमा जम्का भेट भयो।
होइन, बानी नहुन्जेल।
छैन।
82 साल भनेको अब यस्तै हो।
बानी भएपछि केही जस्तो हुँदैन। हामी बेला बेला काठमाडौँ थियो, अहिले त केही जस्तो लाग्दैन। जहाँ माने पनि त्यस्तै हो। संसार सुविधा बसेपछि पुग्यो। बानी भएपछि केही जस्तो हुँदैन, बानी नहुन्जेल मात्रै हो।
ल कान्छा, हजुरआमाको अलिअलि परान भेट्नु आयो।
हजुरआमा दिन प्रतिदिन र बस्यो।
के गर्नु अब, सबैको आफ्नो आफ्नो भाग्य यस्तो छ। कहिले कहिले रुने, कहिले हाँस्ने।
हजुर।
काठाला कोटो।
राम्रो गरेर खानु।
ए, दिजु छ होला के?
बुवा मम्मीले नरुवाउनु।
ल, ल।
कान्छाले?
नरबिहा बस्नु परेछ म त।
काम कुटीमा सरेले हौ।
जमरा त यो भएन त नि।
भइहाल्यो, पुगिहाल्यो।
भेगेले, भेगेले।
जमरा माथि छ, लामो लामो।
के माथि र त अनि माथि लामो लामो।
कहाँ छ?
खोइ?
गीता।
लु, बस्यो नानी, बस।
ओ गीता।
मेरो हातमा पनि यसो।
नानीको ठ्याक्कै दाइ जाँदा देखिन्छ। हाम्रो बहिनीले भन्छ
यहाँ छेली
कपाल
यता पछाडिबाट जाने ल।
कति वर्ष
ज्या नगर्न फेरि
अहिले के छुट्टी अझै पनि अब राम्रो
छेल्ले है दाजु मिउट अनुहार अनुहार छेल्ले मिउट निस्मी उठे जाइछ नि।
चामचाम तर 5-10 मिनट जति खाना
दाहिने होस्, प्रगति होस्।
अझै अब गाडी तुरन्तै डुक्कर नभए त छ 1.5 घन्टा जति पऱ्यो नखोला भएर। डुपा होस् बाबु रामो बाबु रामै चाहिँ छिमेन सुम के त छ सुम राख। अरे इटा नुनथला लगे राख जियो 700। नुनथलासम्म जियो 1700 अनि होटेल 700। 2400 परे जियो इमङ तराई।
सम्झाउनु पर्छ के भन्छ जे जसो गरे पनि अब हामी नै हो।
3000।
बुवा मैले कसले
जेमल जेम भएर
भइसक्यो।
गीता।
ए हाम्रो 10 मिनट त छाना त राम्रो टिका बोम भ्या टिका बुवा अहिले दाजे गढे दाजेले
बाबाजीको बासामा
मुई खाना गाले कि
अघि नै ढलिसकेको छ भाइ। हामी मर्निङ
मर्निङ मर्निङ मर्निङ
मर्निङै मर्निङ।
तर नाइटमा के को मर्निङ त?
ल राम है राम है।
मर्निङमा त नाइट हो त नि।
भइगयो नि।
आफ्नो बाटो चाहिँ भुल्नु हुँदैन। म 38
बाजे हो बाजे।
38 साल 38 वर्ष पछाडि 38 वर्ष म यहाँ
6 वर्ष बढी भइसक्यो।
बढी भइसक्यो 6-7 वर्ष।
यहाँ त 38 वर्षमा आएको छ यिनीहरू मुलाहरू। 38 वर्ष नि।
मुला अन्त मुला तिउनको दुख
हामीले पो उल्टा ढुक्नु नि।
2081 साल श्री नौदुर्गे भवानीको प्रसादले चाहिँ
हेर केटा हो, हाम्रो तिन घर देउसाली गलिहारे
सदा रक्षा नलागोस्, रोगब्याध नलागोस्, जसको शान्ति होस्।
हाम्रो एउटै हो।
हाम्रो कुलथानी पितृ देव देवताहरूले चाहिँ सदा रक्षा गरोस्। देवी देवता दाइन हुन्।
मलाई चान बिजीले उहाँकी बिदा मागेमा हो कि मान्ने सक्दैन है।
कसलाई हो? छोरी चेलीहरूलाई त अब चेलीहरू त गर्नुपर्ने हो। कता
कुशल र पुष्कर त कुल
ए जहाँ चाहिँ भेटा
छोरा मान्छेलाई
मात्र।
कसलाई छिनी मातारा
गाडी पल्ट
सु गाडी पल्ट हुन्छ।
सुमनले
ठुल्ठुलो त गर्नु
कौशिला।
ल अब दुईजना झोल्छु।
भाग्यमानी।
ए नानु बाबु कुशल छ नि त जहाँ भए पनि सम्झे भए पुग्यो। अब त यतै हो कि कता हो थाहा छैन।
सय सयको हुन्छ।
10 20 छ।
कस्तो
मेरो भाइ त हो नि, माछा त माछा लात मेरो भाइ हो, मरे पनि गरे पनि हो, मेरो भाइ हो नि त। उसलाई के भने हुन्छ, उसको आउँछ खोजे पनि खोसे पनि हुन्छ, भए पो खोज्ने नखोज्ने। ल ए 50 रुपियाँ एउटा। ल ल हजुर ल
सबै विद्या बुद्धि धेरै धेरै पढ्नु फर्स्ट फर्स्ट हुनु, आजसम्म त फर्स्ट फर्स्टै भएर आएको छ क्यारे होइन, अझै पढ्नु उन्नति प्रगति गर्नु।
कान्छीले
त्यहाँ भिडियो खिच्नु भइरहेको छ कि डिस्टर्ब नगर्नु न, कस्तो भने भिडियो खिच्नु
गीता यता कौशिला।
त्योभन्दा अगाडि यो चाहियो।
ए सबभन्दा कान्छी हो,
सबै उडान।
यो फुपू चाहिँ मलाई राम्रो क्या क्युट लाग्छ क्या।
सबभन्दा कान्छी
तेरो त्यो फुपूले त खुब सिकेको छ नि मबाट।
नमस्ते।
भाग्यमानी।
ठुलो छ नि त, 10 रुपियाँले 10 20 रुपियाँ
रक्षा गरून्, शत्रु बैरी नलागोस्, नलागोस्,
ल ल
सिद्ध सिगारी
10 20 रुपियाँ।
अनि धेरै धेरै विद्या बुद्धि बढाउन्, धेरै धेरै
चेन जाने नि त।
धेरै धेरै फर्स्ट भएर चाहिँ
10 20 कहाँ चेन जाने?
गीता जस्तै गरेर
सयको चेन
अनि मिस बन्ने, डाक्टर बन्ने है, धेरै पढेर।
100 रुपियाँ गर्नु 10 20। 10 20 हिँड्न 50 मार्नु नि नागुई।
सक्यो होइन?
10 20।
ए भाग्यमानी।
ल अनि फेरि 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 दाजु
पहिला बाउ आएको, छोरा पछि आएको नि।
ऊ चाहिँ कान्छा काको
यो
छोरी, ठुलो छोरी,
कान्छी छोरी,
कान्छी छोरी, कान्छा कति छोरी छन्?
कुन कान्छा?
कान्छा काका तपाईँको
कान्छा।
ए
2081 सालको विजय दशमीको टिको दुर्गा भवानीको प्रसादले रोग भेद हर, कष्ट हर, दारिद्र हर, शोक हर र जोरी शत्रु पनि पाउमुनि गराइदिउँ। यो मान्छेलाई मैले मान्ने गुन्ने पनि बनाउनुपर्छ। यो मान्छेले नि काम मलाई फुकाइदिन्छ र यो मान्छेलाई नि मैले बोलाएर त्यस्तै काम गर्नुपर्छ भन्ने मनसाय होइरहन्। र केरा चाहिँ गाँजिरहोस्, दुबो चाहिँ मौलाइरहन्, बरपिपल चाहिँ तपिरहन् र चारै ढोका खुल्ला हुन्, हिँड्दाखेरि कहीँ छेक खुन नहोस्। र झै झगडा मुद्दा मामलामा परे पनि दुर्गा भवानीलाई सम्झेपछि फुक्का गराइदिउन्। र हिमाल चाहिँ चुलिरहोस्, ध्रुव तारा चाहिँ अटल रहोस्, सूर्य जस्तो प्रकाश उज्यालो रहन्। र मैले यति नै थोरै जानेको, यति नै लास्टा लास्टा हुन लाग्यो। यहाँ हाँसे, त्यो हाँस्नु के हाँसेको बिचमा अर्थ पाएर हाँसेको कि नपाइकन हाँसेको? अर्थ नपाई गोविन्द गाई हन्न नपाई छिन्ना भर भन्छ नि। आइया बुढो भयो, आइया आइया भन् होइन, यो के फेरि फर्काउनु पर्ने? हेर हाम्रो भग्यमानी चिरञ्जीवी आयो। ल अब हेर्दा पैसा त यतै आउँदो रहेछ, अब भएन त यो त।
तपाईँ लेखिराख्नु, म भन्छु।
कुरो गरे कुरैको दुःख।
महिलालाई भनेर।
ल 2081 सालको विजय दशमीको टिको नौ दुर्गा भवानीको प्रसादले रोग भेद हर, कष्ट हर, दारिद्र हर, शोक पनि हर र जोरी शत्रु पनि पाउमुनि गराइदिउँ र चिताको काम सम्पूर्ण जहिले पनि होइरहन् र सुख शान्ति समृद्धिको कामना गर्दै उत्तर उत्तरको प्रगति गर्दै सुस्वास्थ्य दीर्घायु हार्दिक मङ्गलमय शुभकामना। र मागेर खानु नपर्छ, दिएर खानुपर्छ जहिले पनि।
र केरा चाहिँ गाँजियोस्, दुबो चाहिँ मौलाउन्, बरपिपल चाहिँ तपिरहन् र चारै ढोका हिँड्दाखेरि खुल्ला हुन्, कहीँ छेकथुन नहोस्। र झै झगडा मुद्दा मामलामा परियो भने नि दुर्गा भवानीलाई सम्झेपछि फुक्का गराइदिउन्। र हिमाल चाहिँ चुलिरहन्, ध्रुव तारा चाहिँ अटल रहन्, सूर्य जस्तो प्रकाश उज्यालो रहन्। र थालेका काम सिद्धान्त, जुनै काममा पनि जुनै मान्छेसँग नि सहनशील होस्, लगनशील होस्, बोल्दाखेरि राम्रो मेजाजको होस्, होइन भति? के भन्छ? ए जमरा होइन, के ठिकै छ नि, त्यति जमरा चलिहाल्छ नि, होइन के होइन, फर्काउनै पर्ने यो। ल हेर, ल ल, भाग्यमानी चिरिमिजी आयो, पैसा त अब फर्केर आउने रहेछ, यो विदेशी पैसा होला। 2081 सालको विजया दशमीको टिको नौ दुर्गा भवानीको प्रसादले रोग भेद हर, कष्ट हर, दारिद्र हर, शोक हर, जोरी शत्रु पनि पाउमुनि गराइदिउँ र सुख शान्ति समृद्धिको कामना गर्दै उत्तरोत्तरको प्रगति गर्दै सुस्वास्थ्य दीर्घायु हार्दिक मङ्गलमय शुभकामना। र मागेर खानु नपरोस्, दिएरै खानु परोस्। नुहाउँदाखेरि केस नझरुन्, हिँड्दा ठेस नलागुन्, बोलेको वचन पार लागुन् जहिले पनि। र चारै ढोका हिँड्दाखेरि खुल्ला हुन्, कहीँ छेक थुन नहोस्। झै झगडा मुद्दा मामला लाग्यो भने नै दुर्गा भवानीलाई सम्झिएपछि फुक्का गराइदिउन्। हिमाल झैँ चुलिरहन्, ध्रुव तारा झैँ अटल रहन्, सूर्य जस्तो प्रकाश उज्यालो रहन् र बरपिपल झैँ तपिरहन्। र मान्ने गुन्ने हिँड्ने उता वरतिर परतिर साथीभाइले पनि बनाउनु पर्छ भन्ने मनमा धारणा रहिरहन्। म त यति नै थोथोरै दिएँ, आशिक चाहिँ खान्छु। ल अब तेरो पालो आयो है। आइया लौ लौ, भाग्यमानी चिरिमिजी आयो। ल राम्रो शुभ र आशिक त भरिसक्दो दिएको छु मैले। ओ भोजे मास्टरको छोरो पो मैले भट्या थिएँ, हजुरको छोरा इन्जिनियर हुन् भनेर। ए के भनेको थियो, त्यो त भयो पो भान्जा भन्छ त्यस्तै। ल यता आएर ल। आइया।
मलाई पिरा यस्तै
दाहिने हात चल्दैन।
दाहिने।
उँभो कपालमा पनि जानु मान्दैन। के भएको के भएको? 1.5 महिना भयो।
काटेले नखाने रे।
आशिक मन मनमा दिनु। भित्र भित्र दिनु। त्यो सुन्ने मात्रले त के दिनु, भन्नु पनि पर्यो नि। ल देखासेखी गर्नु पर्दैन। अब जिल्लातिर सभा बस्नु जाँदाखेरि ए ल बोल भन्यो भने के भन्नु, बोल्नु परिहाल्यो त।
खै जमरा त
म ल्याइदिउँ न अन्त।
लिन पो ठुटा मात्रै।
के गर्नु हुनु? यो ठुटा त भर्खर बनाएको रहेछ त। ए, जमरा नि होइन जस्तो गरे। ए, रित्तो त जमरा दिनु हुँदैन, नियम हो। ल मिटालुमा ठोका आउने फेरि सोध छामार।
नाकु लानी न होसे मारानी के इला दोगोनको ngaकिन पो।
यस्तै हो चलन, अब यस्तै विभाजन यस्तै चल्दो रहेछ।